झापाका मृगौला रोगीहरूले डायलोसिसका लागि धरान स्थित बीपी कोइराला अस्पतालसम्म पुग्नुपर्ने बाध्यता मेची अञ्चल अस्पतालको निशुल्क डायलोसिस सेवापछि हटेको छ। भद्रपुरमा निशुल्क रूपमा डायलोसिस सेवा उपलब्ध हुन थालेपछि महिनामा दुई पटक धरान जानुपर्ने बाध्यतामा रहेका बिरामीले घर छेउमै निशुल्क उपचार पाउन थालेका छन्।
अहिले त बिरामी त ठिकै हुनुहुन्थ्यो, मध्ये चाहिँ उहाँ ढिलो थियो। घोपामा भनौँ 15मा एक मात्रै पाइन्थ्यो।
धरानसम्म आउने जाने भाडा उतै डेरा लिएर बस्नुपर्ने बाध्यताबाट समेत बिरामी मुक्त भएका छन्। डायलोसिस गर्न जाँदा लाग्ने यातायात खर्च र आवासका लागि होटलमा बुझाउनु पर्ने अतिरिक्त रकमको भार पनि कम भएको छ। अहिले अस्पतालले दैनिक 8 जनासम्मलाई डायलोसिस सेवा उपलब्ध गराइरहेको छ।
दिनमा अहिले हामीले नौजनाको
डायलिसिस गर्दै हुनुहुन्छ?
एउटा मसिनबाट दुईजना हामी गर्छौँ, तर गर्दा नौजनाको हामीले एभरेजमा राखेका छौँ अब गर्ने दिनको 9 जना।
हजुर।
अञ्चल अस्पतालले 70 लाख रुपियाँ खर्च गरेर डायलोसिस सेवा सञ्चालनमा ल्याएको हो। सेवा सुरु भएपछि मृगौला पीडित बिरामीको चाप बढेको छ। बिरामीको चापलाई ध्यानमा राखेर अस्पताल प्रशासनले 2 सिफ्टमा सेवा सुरु सञ्चालन गरिरहेको छ। डायलोसिस सेवाका लागि अहिले 4 जना नर्सिङ स्टाफ, 2 जना डायलाइजर असिस्टेन्ट र 2 जना कार्यालय सहयोगी सहितको जनशक्ति व्यवस्थापन गरिएको छ। झापामा 70 जना भन्दा बढी मृगौला पीडित बिरामी नियमित डायलोसिसमा छन्। सरकारी स्वास्थ्य प्रतिष्ठानमा पालो पाउन मुस्किल भएपछि केहीले भने आफ्नै खर्चमा निजी अस्पतालमा डायलोसिस गराइरहेका छन्। एबी न्युज खबरका लागि सन्तोष नेउपाने, झापा।